सिक्किममा प्राकृतिक आपदा थामिने छाँट छैन। यसै क्रममा आज दक्षिण सिक्किमको लिङ्गीबाट सिङतामतर्फ आइरहेको एउटा वाहनमाथि सिस्ने 10 माइल माखामा ढुङ्गा झर्दा एकजना 40 वर्षीय महिलाको निधन भएको छ भने धेरैजना घाइते भएका छन्। घाइतेहरूलाई सिङताम अस्पतालमा उपचारको निम्ति लगिएको छ भने उक्त दुर्घटनाले धेरै बेरसम्म सडक अवरुद्ध बनाएको छ। अर्कोतिर सिक्किमको चौतर्फी अहिले विभिन्न स्थानहरूमा सडक बन्द छ भने पहिरोको चपेट चारैतिर चलिरहेको छ। राष्ट्रिय राजमार्ग 10 विभिन्न ठाउँमा गएको पहिरोले पूर्ण रूपमा बन्द अवस्थामा छ। यसै गरी यसको वैकल्पिक मार्ग कालेबुङको लाभा भएर जाने बाटोको पनि अवस्था शोचनीय रहेको छ भने अहिले सिङतामदेखि गान्तोकको राजमार्गको पनि अवस्था धेरै शोचनीय बन्न पुगेको छ। अर्कोतिर मौसमको प्रतिकूलताको कारण हवाई यातायात पनि छैन भने चप्पर पनि चलेको छैन। यस्तो अवस्थामा सिक्किममा रहेको खाद्यान्न भण्डारणको कमी हुने पनि सङ्केत देखिएको छ। प्राप्त जानकारी अनुसार दक्षिण सिक्किमको जोरथाङमा रहेको एफसिआईको गोदाममा पनि खाद्य भण्डारणमा कमी आइरहेको जानकारी प्राप्त भइरहेको छ। यी सम्पूर्ण भवितव्य र आपदाहरूलाई राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले नजिकबाट निरीक्षण गर्दै यसको सही समाधानको निम्ति पहल गरिरहेको जानकारी छ। Bureau report, Gangtok.
यो माखा यो 7 माइल यता, 10 माइल यतापट्टि ढुङ्गाले गाडी हिर्काएर हेर्नुहोस् न।
मैले नजाउँ त भनेको नि आज।
हेत्तेरी, हेर्नुहोस् न, हामी चढेको गाडी यस्तो भएछ कि।